हेलो साथीहरू, तपाईलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज हामी यो सिम्पल यो प्याटर्न बनाउन लागिरहेको छौँ। यो चाहिँ मफलर, कार्डिगन, स्वेटर, टोपी जेमा पनि युज गर्न सक्नुहुन्छ। हेर्दा जति राम्रो छ यो बनाउन त्यति नै सजिलो छ। यो प्रत्येक बुट्टा चार चार घरले बनेको छ, त्यही भएर चार घरको फरकमा घर राख्नुपर्छ। ल सुरु गरौँ है त। मैले चाहिँ यो प्याटर्न सुरु गर्नलाई 28 घर हालेको छु। उल्टो भागमा चाहिँ यो एक लाइन चाहिँ जस्ट चार लाइन सुल्टो, चार लाइन उल्टो गरेर बनाउने। अनि चार लाइन उल्टो, 1 2 3 4, चार घर सुल्टो, चार घर उल्टो, 2 3 4 अनि उल्टो, चार घर उल्टो, 3 4, यसरी यो लाइन पुरै सकाउने। यो बुट्टा बनाउँदाखेरि चाहिँ हामीले यो सुल्टो भागमा चाहिँ केही पनि नगर्ने, सुल्टो भागमा उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो। यो चार घर उल्टो छ, चार घर उल्टो फेरि बनाउने, उल्टो चार घर। यता यो सुल्टो छ भने सुल्टो बनाउने, धागो फर्काएर सुल्टो बनाउने। हामीले यो सुल्टो भागमा चाहिँ केही पनि गर्नु पर्दैन, जस्ट उल्टो चार घर सुल्टो चार घर छुट्याएर बुन्ने मात्र। उल्टो, अब हामी उल्टो भागमा आएका छौँ। उल्टो भागमा चाहिँ यो सुल्टो फर्केको उल्टो भागको चाहिँ सुल्टो फर्केको भागमा चाहिँ दुई घर, यसरी एक घर सुल्टो बनाउने, एक घर सुल्टो बनाउने, दुई घर उल्टो यसरी, अनि फेरि बाँकी रह्यो एक घर सुल्टो। यो चार घरको मात्रै सुल्टो देखिएको चार घर मात्र। अनि त्यसपछि हाम्रो यो उल्टो भएको चार घरलाई चाहिँ सरसरी बनाउने, केही पनि नगर्ने। फेरि हाम्रो यो सुल्टो भएको चार घर आयो, यसमा चाहिँ एक घर सुल्टो, दुई घर उल्टो, फेरि एक घर सुल्टो, फेरि उल्टो चार घर केही नगर्ने सरस्वती, फेरि सुल्टो भएको भागलाई एक घर सुल्टो, दुई घर उल्टो, फेरि एक घर सुल्टो, फेरि उल्टो चार घर, फेरि सुल्टो चार घरमा चाहिँ एक घर सुल्टो, दुई घर उल्टो अनि एक घर सुल्टो। हाम्रो उल्टो पार्ट सकिसकेको छ। अब सुल्टो पार्टमा चाहिँ हामी केही पनि नगर्ने। यो हाम्रो उल्टो पार्ट हो भने यसलाई चारै घरलाई उल्टो बनाउने, सुल्टो भागमा चाहिँ केही पनि नगर्ने, उल्टो सुल्टो मात्रै हेरेर बनाउने। चार घर उल्टो, चार घर सुल्टो, यसरी यो लाइन सकाउने। यसरी उल्टोको उल्टो। फेरि हामी सुल्टो उल्टो भागमा आएका छौँ। उल्टो भागमा चाहिँ हामीले बुट्टा बनाउनु पर्छ। हाम्रो यो सुल्टो परेको पार्टलाई एक घर सुल्टो, दुई घर उल्टो गर्ने, अनि फेरि एक घर सुल्टो। हाम्रो यो चार घर उल्टो परेको छ, यसलाई केही नगर्ने, सरसर बनाउने। उल्टोमा यो चार घर सुल्टो परेको भागलाई मात्र हामीले बुट्टा बनाउनु पर्छ। एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो, फेरि उल्टो चार घर सरसर बनाउने। एक घर सुल्टो, दुई घर उल्टो, फेरि एक घर सुल्टो, यसरी चार घर उल्टो फेरि बनाउने, फेरि एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो। फेरि हाम्रो सुल्टो भागमा आइपुग्छौँ।
सुल्टो भागमा आएपछि केही नगर्ने, उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो। हामी उल्टो भागमा आइसक्यौँ। उल्टो भागमा यो सुल्टो भएको भागलाई एक घर सुल्टो, दुई घर उल्टो अनि एक घर सुल्टो, उल्टो चार घर सबै बुन्ने, उल्टो नै चार, फेरि यो एक घर सुल्टो, दुई घर उल्टो, फेरि एक घर सुल्टो, चार घर उल्टो, फेरि एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो। हाम्रो बुट्टा बनाउने काम चाहिँ उल्टो साइडमा मात्र हुन्छ, सुल्टोमा केही गर्नु पर्दैन। एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो। फेरि हामी सुल्टो साइडमा आइसक्यौँ। अब चाहिँ हामी 1 2 3 4 5 6 लाइन बनाइसकेपछि अब जुन हामी यो सुल्टो उल्टो परेको भागमा चाहिँ हामी सुल्टो बनाउँछौँ चार घर, एक भने यो सुल्टो परेको भागमा चाहिँ हामी चार घर उल्टो बनाउने, अल्टर, फेरि चार घर सुल्टो, चार घर सुल्टो परेको भागमा हामी अब उल्टो भागमा फेरि बुट्टा बनाउने। हाम्रो चार घर उल्टो छ, यसलाई केही नगर्ने, सरसर उल्टोको उल्टै बनाउने। अब यो चार घर सुल्टो पार्टमा चाहिँ एक घर सुल्टो, दुई घर उल्टो अनि फेरि एक घर सुल्टो, फेरि चार घर उल्टो सरसर बनाउने, फेरि चार घर सुल्टो भएकोमा एक घर सुल्टो, दुई घर उल्टो, फेरि एक घर सुल्टो, फेरि चार घर उल्टो, एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो, बाँकी रहेको चार घर उल्टै बनाउने। अब अगाडि साइडमा सुल्टो साइडमा केही नगर्ने, सुल्टोलाई सुल्टो, उल्टोलाई उल्टो। फेरि उल्टो भागमा चार घर उल्टो केही नगर्ने, चार घर उल्टो बनाउने। अनि यो जुन सुल्टो चार घर बनाएको थिएँ त्यसलाई चाहिँ एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो, फेरि चार घर उल्टो, फेरि एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो, फेरि चार घर उल्टो, फेरि एक घर सुल्टो, दुई घर उल्टो, फेरि चार घर उल्टो। हामी फेरि सुल्टो भागमा आयौँ। सुल्टो भागमा केही पनि नगर्ने, सुल्टो छ भने सुल्टो, उल्टो छ भने उल्टो। भागमा चाहिँ फेरि बुट्टा बनाउने, चार घर उल्टोको उल्टो, फेरि एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो, चार घर उल्टो, एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो। यसरी नै यो लाइन पनि सबै बनाउने। अब हाम्रो 1 2 3 4 5 6, 6 लाइन भइसकेको छ। फेरि अघि जस्तो हामीले यहाँ सुल्टो भएको ठाउँमा उल्टो, उल्टो भएको ठाउँमा सुल्टो बनाउने। हाम्रो सुल्टो छ भने हामीले यसमा अब उल्टो चार घर बनाउने, 1 2 3 4। त्यसै गरी यो उल्टो भागमा चाहिँ हामीले चार घर सुल्टो बनाउने। यसरी नै सबै बनाउने। यसरी उल्टो सुल्टो बनाइसकेपछि फेरि हामी पछाडि भागमा पुग्यौँ। पछाडि भागमा यो सुल्टो परेको भागलाई चाहिँ एक घर सुल्टो, दुई घर उल्टो, फेरि एक घर सुल्टो, अनि यो चार घर उल्टो परेकोलाई चाहिँ सरसर्ती चार घर नै उल्टो नै बनाउने। फेरि यो सुल्टो चार घरमा हाम्रो बुट्टा बनाउने, एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो, अनि चार घर उल्टो पऱ्यो भने केही पनि नगर्ने, सरसर्ती बुन्ने। यसरी नै यो लाइन पनि सकाउने। फेरि हामी सुल्टो भागमा आइसकेका छौँ। सुल्टो भागमा आएपछि चाहिँ उल्टोको उल्टो, सुल्टोको सुल्टो। उल्टो पार्टमा आइसकेका छौँ। उल्टो पार्टमा हाम्रो सुल्टो भाग पऱ्यो, त्यही भएर एक घर सुल्टो, दुई घर उल्टो, सरी दुई घर उल्टो, फेरि एक घर सुल्टो, चार घर उल्टो, 1 2 3 4, फेरि एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो। यसरी नै यो लाइन पनि बनाउने। उल्टो भागमा उल्टोको उल्टो, सुल्टोको सुल्टो। फेरि उल्टो साइडमा आइसकेको छौँ। उल्टो साइडमा चाहिँ यो सुल्टो परेको भागमा मात्र हामीले बुट्टा बनाउने हो। यो उल्टो जुन परेको चार घर छ त्यसमा केही पनि नगर्ने, बुट्टा बनाउने काम चाहिँ हाम्रो उल्टो भागमा मात्र हुन्छ। त्यही भएर सुल्टो भागमा केही गर्नु पर्दैन, उल्टो भागमा बनाउने। र यो साइडबाट 1 2 3 4 5 6 लाइन बनाइसकेपछि फेरि हामीले यो सुल्टो भएको ठाउँमा उल्टो, उल्टो भएको ठाउँमा सुल्टो बनाएर अर्को बुट्टाको अर्को लेभल सुरु गर्ने। अब हामी उल्टो भागमा छौँ। यो एक घर सुल्टो, दुई घर उल्टो, अनि फेरि एक घर सुल्टो। हाम्रो चार घर उल्टो छ, यसलाई केही पनि नगर्ने, यसलाई सरसर्ती बनाउने। फेरि यो सुल्टो परेको भागलाई एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो। यसरी नै यो लाइन पनि सकाउने। अब हाम्रो 6 लाइन भइसकेको छ। अब फेरि हामीलाई उल्टो भएको ठाउँमा सुल्टो चार घर बनाउने भनेदेखि सुल्टो भएको ठाउँमा उल्टो चार घर बनाउने, फेरि सुल्टो चार घर अनि उल्टो। यसरी नै यो लाइन पनि सकाउने। फेरि हामी उल्टो भागमा छौँ। उल्टो भागमा चाहिँ यो चार घर उल्टो छ, यसलाई चाहिँ केही पनि नगर्ने, यसरी सरर बनाउने। यसलाई चाहिँ हामीले बुट्टा बनाउने भनेको यो उल्टो भागको चार घर सुल्टो हुन्छ, यसमा मात्रै एक घर सुल्टो बनाउने, उल्टो भागमा पुगेपछि दुई घर उल्टो बनाउने अनि फेरि सुल्टो बनाउने। फेरि यो चार घरलाई केही नगर्ने, उल्टो परेकोलाई सरसर्ती बनाउने। फेरि यो चार घर जुन सुल्टो परेको छ त्यसलाई चाहिँ एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो। यसरी नै हामी यो पुरै प्याटर्न यसरी नै बनाउँदैछौँ। यसरी नै बुट्टा एकदमै राम्रो आउँछ यसको। यसरी नै बनाउने। तपाईहरुलाई पनि यो प्याटर्न मन परेमा आफ्नो स्वेटर, टोपीहरू, मफलरमा बनाउन सक्नुहुन्छ। तपाईहरुलाई मेरो भिडियो मन परेमा प्लिज लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।